सामाजिक सञ्जाल मार्फत आधारहीन तथा भ्रामक विज्ञापन प्रकाशन तथा प्रसारण गरेको भेटियो भने कारबाही गर्ने विज्ञापन बोर्डले जनाएको छ। विज्ञापन बोर्डले सार्वजनिक सूचना जारी गर्दै प्रचलित कानूनले निषेध गरेका आवश्यक लेबलिङ, ब्रान्डिङ तथा आधिकारिक प्रमाणीकरण नभएका औषधिजन्य पदार्थ तथा सामग्रीको विज्ञापन सामाजिक सञ्जालमा बढ्दै गएको भन्दै त्यस्ता गतिविधि तत्काल रोक्न निर्देशन दिएको जानकारी दियो। बोर्डका प्रमुख प्रशासकीय अधिकृत देवी पाण्डे खत्रीले सामाजिक सञ्जाल मार्फत विभिन्न औषधिजन्य सामग्रीको भ्रामक प्रचार प्रसार गरी सर्वसाधारणलाई भ्रममा पार्ने, ठगी गर्ने तथा जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने आधारभूत मापदण्ड समेत उल्लङ्घन भएको विषयमा उजुरी समेत परेका जानकारी दिँदै यस्तो विज्ञप्ति ल्याएका हुन्। यस्ता विज्ञापनले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै झुट्टा दाबीका आधारमा आर्थिक ठगी समेत हुने जोखिम बढाएकोले बोर्डले यस्तो निर्णय लिन मन्जुर भएको हो। बोर्डले विशेष गरी कपाल उमार्ने, कपाल लामो वा बाक्लो बनाउने, हड्डी तथा नसा सम्बन्धी पीडा निको पार्ने, शरीरको बोसो घटाउने, किडनी सफा गर्ने, शरीरका विषादी पदार्थ हटाउने लगायतका दावी गरेका औषधिजन्य पदार्थ तथा अन्य समान प्रकृतिका सामग्रीको प्रचार सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा भइरहेको देखियो। यस्ता सामग्रीको प्रभावकारिताबारे वैज्ञानिक आधार, आधिकारिक स्वीकृति वा आवश्यक प्रमाणीकरण बिना नै आकर्षक प्रचार सामग्री तयार गरी सर्वसाधारणलाई भ्रमित बनाउने कार्य बढ्दो क्रममा रहेको बोर्डले जनाउँदै यस्तो उल्लेख गरेको छ। सूचनामा विज्ञापन नियम गर्ने ऐन 2076 को दफा 5 तथा अन्य प्रचलित कानून बमोजिम कानून र विपरीत कुनै पनि विज्ञापन प्रकाशन वा प्रसारण गर्न वा नगर्न गराउन सम्बन्धित विज्ञापनदाता, विज्ञापन एजेन्सी, सामग्री उत्पादक, विक्रेता, डिजिटल प्लेटफर्म सञ्चालक तथा सामाजिक सञ्जाल प्रयोगकर्ता सहित सबै पक्षलाई सचेत गराएको छ। कानून विपरीतका विज्ञापनले उपभोक्ताको स्वास्थ्य सुरक्षा तथा आर्थिक हितमा प्रतिकूल असर पुर्याउने भएकाले यस्ता गतिविधिमा संलग्न नहुन समेत बोर्डले आग्रह गर्यो। त्यसै गरी बोर्डले चिकित्सकको सिफारिसमा मात्र बिक्री वितरण गरिने औषधिको समेत सामाजिक सञ्जालमा भ्रामक विज्ञापन भइरहेको गुनासो जनाइरहेको देखियो। आवश्यक लेबलिङ, ब्रान्डिङ तथा आधिकारिक प्रमाणीकरण नभएका औषधि वा सामग्रीको प्रचार प्रसारले भ्रम वा अफवाह फैलाउने तथा सर्वसाधारणलाई गलत उपचार भइरहेको आकर्षित गर्ने जोखिम रहेकोले बोर्डले यस्तो निष्कर्ष लिएको देखिएको छ। यस्ता भ्रामक विज्ञापन प्रकाशन वा प्रसारण भएको पाइएमा तत्काल विज्ञापन बोर्डमा उजुरी गर्न पनि बोर्डले अनुरोध गरेको छ। प्राप्त उजुरीका आधारमा आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया अघि बढाउने, कानुनी प्रक्रियालाई अगाडि बढाई सरकारसम्म लैजाने यो बोर्डको निर्णय रहेको छ। यस्तै सत्य तथ्य र समाजमा भएका विकृतिका कुराहरूलाई हामीले पुनः लिएर आउने नै छौँ। हेर्दै रहनुहोला जनध्वनि। नमस्कार।